सरप्राइज हो कि सरप्राइज।
हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले गिफ्टहरू पाइसकेको छु।
बहिनीको बर्थडे गिफ्ट, वाह।
हेलो युट्युब फ्यामिली, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ मेरो जन्मदिन। टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला के को बारेमा रहेको छ भनेर।
है त गाइस, अब हामीहरू चाहिँ केक लिएर यति राति कति भइसक्यो, 12 बज्न लागिसक्यो, 12 बज्न धेरै मिनट छैन। हामीहरू चाहिँ पवित्र दिदीलाई दिन हिँडिसकेका छौँ। ल अब बाँकी चाहिँ भिडियोबाट हेर्नुहोस् है त गाइस है। ल।
बाँकी भिडियो चाहिँ उहाँ घर गएर हेरौँ ल। अहिले चाहिँ हल्का अलिकति भिडियो हेर्नु होला।
हामीले चाहिँ क्लिप लिइदिएको छौँ, यो चाहिँ दिदीले हाल्नुहुन्छ होला सायद है, हाल्नुहुन्छ हाल्नुहुन्छ थाहा छैन। हामीहरू चाहिँ दिदीको लागि भनेर यत्रो बेरसम्म दिदीकै माइतमा बसेर यसरी यो केक चाहिँ अब केक लिएर जाँदैछौँ। अब ढिलो भइसक्यो गाइस, हामी चाहिँ जान्छौँ है त। ल।
सरप्राइज हो कि सरप्राइज।
ल।
हामी
ल गाइस, अब चाहिँ हामी लागिसकेछौँ है। यसरी यहाँ केक छ गाइस। अब यहाँ रातिको 12 बजिसकेछ, यहाँ डर लागिसकेछ। हेर्नु गाइस, केक भाँच्यो, केक भाँच्यो, केक गयो, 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 केक गयो। ए भगवान्, राम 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 राम। गाइजहरू यस्तो स्ट्रगल छ गाइज, अरू सबै गइसक्यो अगाडि अगाडि। त्योहरू हामीसँग केक छ, के काट्ने भनेर अगाडि भाग्यो होला हो गोले भन्दा। सानो बिस्तारै गर, बिस्तारै गर। अब गाइज चाहिँ अब चाहिँ हेर्नुपर्छ, अब चाहिँ मेन रियालिस्टिक सुरु भयो कि। यहीँ रोक, यहीँ रोक, यहीँ रोक, यहीँ रोक, यहीँ रोक, कि त चाहिँ यहीँ रोक। त रोक के रोक, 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 म झर्छु, म झर्छु, म झर्छु।
मैले लगाएको हो अघि गएर। यो त निदा थियो।
के भन्यो नि मम्मीले?
सृष्टिहरू आयो।
हजुरले प्र्याङ्क उ गर्नु भन्ने अनि आफै फेरि चुगु लाउने कि फेरि दुइटै बाल्नु न दुइटै।
अहिले भर्खरै लगाएको यसको पावर ब्याङ्क चार्ज गर्ने बेलामा।
ल, happy birthday to you, happy birthday to you, happy birthday dear. Happy चक्कु हेर्नु गाइस, चक्कु, चक्कु।
यहाँ बत्ती बाल्ने बित्तिकै थाहा भएपछि त आहा भनेर अनि यो बुढोलाई छोड्नु छोड्नु भनेर जान्न दिएको।
लागेको थाहा म के यस्तो
यो झन् केकमा कस्तो भन भन गरेर चोरे।
अनि कुकुरले चाहिँ भुकेको सुन न।
हिजो चाहिँ यिनीहरू 12 बजे सरप्राइज दिन आएको रे, अनि पागल भयो धेरै। 12 बजे सरप्राइज दिन आएको रे, अनि यहाँ छिमेकीलाई पनि डिस्टर्ब हुने गरेर आएको थियो। अनि त्यही हो, अनि आजको दिन चाहिँ त्यस्तै त्यस्तै नै हुन्छ होला। अनि कमल चाहिँ बिहान नै सुटिङमा गइसक्यो। अनि आजको दिन चाहिँ मेरो स्कुल, मलाई यस्तो झ्याउ लाग्छ के भन्नु र, बर्थडेको दिनमा स्कुल जानुपर्ने, किनभने बिहान त्यस्तै 12 बजे गएर अनि त्यस्तै 3, 3:30, 4 बजीसम्म चाहिँ स्कुलमै हुन्छु। अब के कस्तो हुन्छ। अनि यहाँ बिहान बिहान खाना खाने रे यिनीहरू, बेलुका खाम भनेको मानेन। अब ठिकै छ, अब के कस्तो हुन्छ, के कस्तो हुन्छ। अनि त्यही हो, अन्तिमसम्म हेर्दै गर्नुहोला मेरो भ्लग। अब हामी खानातिर लाग्छौँ। चाहिँ हामी यहाँ खाना खान लागेको छौँ। यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू बसिरहेको छ, अनि म चाहिँ यहाँ स्कुल जानलाई रेडी भएर बसेको छु।
यो चाहिँ हाम्रो पास्ता, मेरो र भान्जीको खाजा। अनि अहिले चाहिँ म गुन्दु दिदीको घरमा छु। अनि रेखाले चाहिँ दिदीहरूलाई मोमो पुऱ्याउन गएको छ। आजको बर्थडे भ्लग चाहिँ यस्तै यस्तै नै हुन्छ, त्यस्तो वाउ नभए पनि अन्तिमसम्म हेर्नु होला। केही केही अब मम्मीले चाहिँ तल घर बोलाउनु भएको छ केक काट्नलाई, त्यहाँ पनि जान्छु। अनि त्यस्तो राम्रो भए नि नभए नि हेरिदिनु होला। अनि कमलले चाहिँ सुटिङ गयो नि त, कमलले चाहिँ हिजो बेलुकै के भन्छ अरे केक काट्दै थियो। अनि के अरे बच्चाहरूले लुकाएर ल्याएको थियो नि त, हिजो बेलुका नै केक काटिदिएको थियो। त्यति नै हुन्छ होला, त्यस्तो स्पेसल त हुँदैन, तैपनि अन्तिमसम्म हेरिदिनु होला।
Happy birthday. Happy birthday to you.
Pavitra भनेको क्या हो?
पवित्र दिदी भनेको।
ल ल ल। सुटिङमा छ नि त, सुटिङ गयो। ल है, यो केक छ। हिजोको केक चाहिँ हाम्रो बुढाले दिएको थियो भने यो चाहिँ
ल केक सानोलाई केक,
म चाहिँ आएँ ल फेरि टिका लाउन।
अहिले केक चाहिँ यहाँ।
सानोलाई केक,
कोकोलाई म टिका लाउन आएको म त। ल
केक मिसलाई केक लगाउनु हो।
ल यो खाइदेऊ खाइदेऊ, कहिले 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 खाइदेऊ।
ल
ल ल
धन्यवाद।
मिसलाई टिका लगाइदियो। गाइज आन्टीले हेर्दा 500 थियो।
ल ल
ल ल ल ल ल ल ल।
चाहिँ निशा दिदी आउनुभएको छ। अनि
ल ड्रेससँग मिलेछ नि त यसको केक त।
ल काटौँ न त ल।
ल टेबल त त्यहाँ राखिदिन्छु।
होइन नाइफ।
मम्मी त अर्को ल्याउनु त, सबै काटिदिउँ है।
होइन बिचरा दिदीहरू हतार पनि काट्दैन, आनन्दले काटौँ न नि त त्यो।
ल नि त ल।
त्यही गर्नु लाग्यो त।
कसले खान्छ? म त खान्छु है।
दिदीको साथीहरू आउनुभएको छ।
म त खान्न है, मैले
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Pavitra. Happy birthday to you. Cake खाटौँ। ल थकाली खाना। अच्छा थकाली खाना। अच्छा त्यो मादल पनि बजाउनु न।
ह्याप्पी बर्थडे
माथि घर जाने हामी?
टिका लगाइदिनु नि मलाई।
या माथि घर जाने हामी?
न न मैले यहाँ साउन्ड बारे छ, खानुहुन्न नत्र त खाँदै खुलाउँदै गर्नुहुन्छ, तिमीहरू खानु त अब।
के के ल्याएको रे दुइटा?
ह्याप्पी बर्थडे यो मम्मीको तर्फबाट।
ल गिफ्ट गिफ्ट गिफ्ट. बहिनीको बर्थडे गिफ्ट वाह।
के लाइन?
फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यो फिफ्थ केक हो। यसले काट्दै गरेको चाहिँ फिफ्थ केक हो। गेजम र टोलीहरू आउनुभएको छ।
के अरे वा?
नानी बजा।
ओ भ्लगमा
फेरि भनिदिनु त।
अब तिमीहरूमा काट्ने है यहाँ।
के अरे जीवन सङ्गिनीको बर्थडेमा काममा जाने ना।
के फेन फेन
तिमी एउटा डर लाग्छ लाग्दैन?
लाग्दैन अर्का।
साह्रै बदा सबल क्रामा
उल्टो भयो।
हजुरलाई समय।
ल।
त्यहाँ चाहिँ सल्लाह ल।
तर म
ओइ, ओइ, ओइ। Happy birthday to you. Happy birthday to you. रिसाउने। स्माइल।
हेर त मेरो।
ताली।
ठ्याक्क
खै त ताली।
ल काटमा आऊ यहाँ यसो समात ल।
ल।
बुढी भयो एक वर्ष।
Birthday to you. Happy birthday to you. फेरि ल।
छि, यहाँ चाहिँ खतरा खतरा हुनु।
खुलाइदिनु है सबै।
अब अर्को वर्ष बर्थडे त्यहाँबाट बात खुलाए कहाँ हुँदैन
खतरा भनिदिनु भएको छ यहाँ चाहिँ।
यो सबै खाइदियो। ल निकिता।
मौसम यहाँ आइरहेको छ, म यहाँ छु।
केक आज पाँचवटा भयो।
वा, सेट, मेरो हात हेर्छ।
धन्यवाद।
हामी चाहिँ हेरेको हेरे। जिलित आऊ केक खान। हामी यहाँ केक खान बसेको। हामीले आज दर केक खायौँ, हामीले छ सातवटा केक
काटेर ल्याइदिउँ।
मजाले खान्छ।
दिदीले चाहिँ केक खानुहुन्न, अनि हामी मात्र खाएको खाएँ।
ल साथीहरू, अहिले चाहिँ हामी खानपिन गरेर यति ठुलो पानी परेछ, अब म माथि घरतिर लाग्दैछु। अब चाहिँ त्यही हो, त्यस्तो त्यस्तो नै भयो भ्लग। अब म घर गएर भ्लग इन्ड गर्छु ल। यहाँ पानी परिरहेको छ, रेनकोट पनि नलाएर रहेछ क्या आजको दिनमा फेरि। ल अब घरतिर नै लाग्छु। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले गिफ्टहरू पाइसकेको छु। यो चाहिँ मम्मी र बहिनीको तर्फबाट हो। त्यस्तो ठुलो केही पनि छैन, सिम्पल छ, तैपनि तपाईँहरूलाई देखाउन मन लागेर देखाएको। हिजो नै देखाइसकेँ अलिअलि, तर पनि यो चाहिँ मम्मीलाई मैले त्यो के भन्छ अरे बोटको किन्न जाम भन्दै थिएँ कि चाउचाउहरू खानलाई, अनि त्यो नपुग्ने के मान्छेहरू आयो भने नि, त्यही भएर मम्मीले चाहिँ ल्याइदिनु भएर चाहिँ यो एउटा एउटा दुईवटा तिनवटा चार पाँच छवटा आधी दर्जन यो छ। यो छ भने अनि यो वाला पनि आधी दर्जन छ कि, हेर्नु न कति राम्रो छ यो वाला। ल यो मम्मीको गिफ्ट है, यो दुइटा चाहिँ धन्यवाद मम्मीलाई। अनि सृष्टिले चाहिँ यो के हो, यो सजाउने मात्रै होला सायद। यो चाहिँ मैले हिजो फोरेको थिएन, आज फोरिदिएँ। यसरी सजाउने होला सायद, यत्तिकै होला, यत्तिकै यसरी राख्छ होला। के के हो, के निकालेर चलाउने हो यो? अनि यो भयो एउटा होइन। अनि यसले टिस्यु पेपर पनि ल्याइदिएको रहेछ क्या। हामी यहाँ कहिले बर्थडे मनाउने, यहाँ प्रायः भाइ बहिनीहरू आइरहेको हुन्छ नि त, अनि टिस्यु पेपरको आवश्यक हुन्छ, त्यही भएर टिस्यु पेपर चाहिँ यहीँ एउटा चाहिँ तल घरमै फोरेर राखिसक्यो। अनि यहाँ सृष्टिले चाउचाउ खाने, रामेनहरू खाने, करेन्ट खाने चाहिँ यहाँ बोल ल्याइदिएर चाहिँ जे खाए पनि हुन्छ। खाना कहिलेकाहीँ थोरै खाना मन लाग्यो भने यसमा खाए पनि भयो। अनि यो के भन्छ, दाल झान्ने होला यो चाहिँ, अब युज गर्नु लाग्यो के अब गएर अब दाल झार्ने हाल्ने हो। यो भयो। अनि यो चाहिँ टिफिन, कहिलेकाहीँ तलबाट खाना ल्याउनुपर्छ, कहिलेकाहीँ माथिबाट तल लानुपर्छ, त्यही भएर टिफिनको आवश्यक नै थियो। यतिको यो टिफिन भन्ने के भन्ने होला, जे भन्ने पनि यो यतिको योमा चाहिँ अब खाना राखेर अनि बोर्डकोमा ठ्याक्क तरकारी राखेर लान मिल्छ। अनि यो भयो सृष्टि र मेरो फोटो। हेर्नु त कति फरक छ, म कति तरुनी छ यतिखेर, म कति वर्ष थियो होला, बहिनी र म चाहिँ 9 वर्षको फरक हो। अनि म यतिखेर त्यस्तै 14-15 वर्ष कति थियो, अनि बहिनी चाहिँ कति थियो पनि सानै खालको हेर्दाखेरि त 9 वर्षको फरक हो कि हामी दुइटा। अहिले चाहिँ त्यो तरुनी भइसक्यो। त्यही हो। ल धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भ्लग के कस्तो, ए अनि यहाँ पनि छ नि साँच्चै बिर्सेको मात्रै। यो त हिजो देखाउन पनि बिर्सेँ। यो चाहिँ के अरे लुगा धोइसकेपछि युज गर्ने रे के, थोरै राखेर अनि बास्ना आउँछ अरे बेसरी। यस्तै यस्तै नै रह्यो मेरो भ्लग। के कस्तो लाग्यो तपाईँहरूलाई? गिफ्ट सानो भए पनि एकदम युज हुने सामानहरू दिएको छ, धेरै धेरै धन्यवाद। अनि कमलको भ्लगमा तपाईँहरूले देखिसक्नुभयो, घरको सामानहरू थियो प्रायः, फ्रिज अनि के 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 घडीहरू यताउता। के कस्तो लाग्यो भ्लग कमेन्ट पनि गर्नुहोला। मेरो भ्लग चाहिँ एकदम सिम्पल भयो, किनभने बिहानबाटै बर्थडे मनाएको थियो, बेलुकासम्मै भयो। र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।